नमस्कार, म ज्योतिष ऋषिराम खनाल। मेरो युट्युब च्यानल ज्योतिष ऋषिराम खनालमा यहाँहरूलाई स्वागत छ। आज मैले विशेष गरेर तपाईहरुलाई यस्ता टिप्सहरू जानकारी गराउन गइरहेको छु। तपाईहरुले आफ्नो हात हेरेर आफै थाहा पाउन सक्नुहुन्छ यी यी कुराहरू, जुन कुराहरूले तपाईलाई भविष्यमा तपाई एउटा कर्मचारी बन्न सक्नुहुन्छ कि तपाई एउटा बिजनेसम्यान बन्न सक्नुहुन्छ कि तपाई एउटा साधु सन्त बन्न सक्नुहुन्छ कि तपाई एउटा कुन क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ तपाईका हातले निर्धारण गर्छ। हातका रेखाबाट, हातका औँलाको बनावटबाट, हातबाट तपाईका सबै क्षेत्रहरू निर्धारण भइसकेको हुन्छ। आज तपाईलाई मैले प्रत्यक्ष यदि कलाकारिता क्षेत्रमा लाग्नु भएको छ भने कस्ता सङ्केत छन् तपाईका हातमा, यदि शिक्षक हुनुहुन्छ अथवा अन्य कर्मचारी हुनुहुन्छ, जागिरे हुनुहुन्छ भने तपाईका हात कस्ता हात छन्, यीसँग सम्बन्धित। यदि बिजनेसम्यान हुनुहुन्छ भने तपाईका हातहरू कस्ता छन्, यदि नेता हुनुहुन्छ भने तपाईका हातहरू कस्ता छन्, मैले आज तपाईलाई बताइदिन्छु। र ती क्षेत्रमा तपाई लाग्ने योग छ भने तपाईको हातमा कस्ता चिन्हहरू छन् म तपाईलाई जानकारी गराइदिन्छु। मैले बताएका चिजहरू तपाईले प्रत्यक्ष हेर्न सक्नुहुन्छ, आफ्नै हातमा हेर्नुहोस्, तपाई आफै थाहा पाउनुहुन्छ। नम्बर 1 सुरुमा गएँ म तपाईलाई के जानकारी गराएँ भने तपाई यदि भोलि गएर कुनै ठुलो नेतृत्वदायी भूमिकामा पुग्न छ अथवा कुनै नेता बन्दै हुनुहुन्छ भने तपाईको हातमा त्यो चिन्ह पहिले कोरेर बसेको हुन्छ। किनभने सबै चिज हामी जन्मिँदा लिइसकेका हुन्छौँ। हामी भविष्यमा गएर के बन्ने, के नबन्ने अथवा कस्तो क्षेत्रमा पुग्ने भन्ने कुरा हामीलाई जन्मजातले नै जनाउँछ। यी यी चिन्ह भयो भने तपाई जीवनमा नेतृत्वपनामा पनि ठुलो क्षेत्रमा पुग्न सक्नुहुन्छ। मन्त्री, सांसद, राष्ट्रपति अथवा ख्यातिप्राप्त कुनै लिडर बन्न सक्ने अवस्था कस्तो अवस्थामा रहन्छ यो जानकारी पाउनुहोस्। यसरी तपाईलाई मैले हातमा देखाइरहेको छु। यो मेरो बुढी औँलामा यसरी तिनवटा रेखा हुन्छ, यहाँनिर, यहाँनिर, यहाँ। यो जो लास्टको रेखा छ, यो रेखामा यदि जौका जस्ता चिन्ह, यसलाई यव चिन्ह पनि भन्छ, जौ जस्तो निशानी बनेका लहरै यदि चिन्हहरू छन्, आस वरिपरि भरिएका छन् भने यो अन्तिमको रेखामा, बुढी औँलाको फेदीको रेखामा जौ जस्तो बनेका चिन्हहरू छन् भने तपाई कुनै न कुनै क्षेत्रमा लिडर बनेरै छाड्नुहुन्छ, त्यसमा दुई मत छैन। कुनै न कुनै क्षेत्रको अगुवा बन्नुहुन्छ, त्यसमा दुई मत छैन। तपाईलाई मैले प्र्याक्टिकल रूपमा बताएँ। मैले विभिन्न ठुल्ठुला नेताहरूका हात हेरेको छु, मन्त्रीहरूका हात हेरेको छु, जति पनि ठुला व्यक्तिका हात हेरेको छु। यस स्थानमा यो हातको औँलाको फेदीमा, अङ्गुठाको, माफ गर्नुहोस्, अङ्गुठाको फेदीमा लास्टको रेखामा यहाँनिर रेखाहरू, यहाँनिर तपाईँको जौका जस्ता चिन्हहरू बनेका हुन्छन्, यवको जस्तो चिन्ह, यव चिन्ह भन्छ जसलाई। त्यस्तो रहेछ भने तपाईँ जीवनमा अत्यन्तै ठुलो नेता बन्न सक्ने, अत्यन्तै ठुलो क्षमतावान बन्न सक्ने व्यक्ति हो। अब अर्को पोइन्ट कुरा गरेँ मैले, तपाईँको यदि यो पुरै माला जस्तो लागेको चिन्ह छैन, पुरै धेरै वटा त्यस्ता बनेका छैनन् र एउटै अलि ठुलो मात्रामा छ भने पनि तपाईँ अवश्य ठुलो नेता बन्न सक्नुहुन्छ। एउटा अथवा दुईटा स्पष्ट छन्, ठुला छन् भने पनि तपाईँ ठुलो क्षेत्रमा नेतृत्वदायी भूमिकामा पुग्न सक्नुहुन्छ। त्यतिले मात्रै पुग्दैन, त्यति छैन भने पनि नेता हुन सकिन्न भन्ने कुरा पनि होइन। यसमा यो स्थान छैन भने पनि यदि यो स्थान उठेको छ, बाक्लो टम्म उठेको एकदम पुटुल्ल भएको छ भने पनि तपाईँ जीवनमा सिनियर व्यक्ति भएर रहन सक्नुहुन्छ, समाजसेवी भएर बस्न सक्नुहुन्छ, कुनै नेता बन्न सक्नुहुन्छ। तपाईँमा भएको त्यो क्षमता हो, तपाईँ अवश्य बन्नुहुन्छ। त्यस्ता व्यक्तिहरू जीवनमा नेतृत्वदायी भूमिकामा अवश्य पुग्छन्। अब तपाईँलाई मैले पोइन्टेड रूपमा बताइदिँदैछु कलाकारका कस्ता हात हुन्छन्। कलाकारिता क्षेत्रमा लागेका मान्छेका औँलाहरू यसरी मैले औँलाहरू जो फैलाइरहेको छु मेरा देख्न सक्नुहुन्छ, अगाडिको भागहरू टम्म परेको छ, तिखा छैनन्। कलाकारका क्षेत्रका हात औँलाहरू मान्छेका यसरी हातहरू राख्दाखेरि अगाडिका भागहरू तिखा टाइपका र थोरै यस्तो बाङ्गा, हल्का बाङ्गा घुमेका, यानि कि दुवै हात यस्तो लेफ्ट यता, यो यता घुमेको, यो हल्का यता घुमेको र मसिना रेखा, मसिना मसिना औँलाहरू हुन्छन् अनि हल्का यता घुमेका हुन्छन्। पुरै बटारिएका भन्न खोजेको होइन मैले, यसो हल्का थोरै यसो घुमेका हुन्छन् यसरी। त्यस्ता व्यक्तिहरू के हुन्छन्, कला क्षेत्रमा अब्बल हुन्छन्, अगाडि बढ्न सक्ने हुन्छन्, तिखा तिखा टाइपका हुन्छन्।
यदि औँलाहरूको बनावट तपाईँको निकै डोलो छ, गोलो छ भने तपाईँ के बन्न सक्नुहुन्छ? तपाईँ एउटा बिजनेसम्यान बन्न सक्नुहुन्छ। गोला औँलाहरू, च्याप्टा औँलाहरू हुने व्यक्ति अवश्य पनि नोकरीमा छन्। हेर्दै जानुहोस्, तपाईँका छिमेकमा कोही पनि नोकरी गर्ने मान्छेहरू हुनुहुन्छ भने उहाँका यिनी औँलाहरू च्याप्टा हुन्छन्। जो डोला औँला भएका व्यक्तिहरू बिजनेसम्यान हुन्छन्। तपाईँले आफ्ना घर परिवारमै हेरेर थाहा पाउन सक्नुहुन्छ। कुनैका औँलाहरू यसरी साना साना छन् तर अगाडिको भाग यसरी थोरै थोरै फैलिएको छ भने कृषक हुन्छन्, किसान क्षेत्रबाट अगाडि बढ्छन्। र तपाईँका हातका र औँला, खुट्टाका औँलाहरू छोटा छोटा छन् भने, औँलाहरू तुलनात्मक हिसाबमा अलि छोटा छोटा छन् भने जे बोल्यो ठिक्क तर्कसङ्गत पुरै पर्फेक्ट बोल्ने आदत हुन्छ, पर्फेक्ट कुरा गर्ने आदत हुन्छ। कुराहरूलाई कुनै ढुलमुले आदत हुँदैन, कुराहरूलाई लुकाउने आदत हुँदैन। शरीरका विभिन्न स्थानका कुन ठाउँमा के हुँदा कस्तो हुन्छ भन्ने कुराहरू तपाईँलाई जानकारी दिइरहेको छु मैले। तपाईँ उभिँदा तपाईँको घुँडादेखि तलसम्म तपाईँको यदि हातहरू लामा छन् भने शरीरको तुलनात्मक हिसाबमा कोही अपाङ्ग भएर कसैको बनावट शरीरको त्यस्तो नभएर मान्छे स्वस्थ छ, ठिकठाक छ, तर हातको लम्बाइ भनेको घुँडादेखि पनि तल झर्छ भने तपाईँ निस्वार्थ अर्काको सेवा गर्ने मान्छे हो, स्वार्थरहित अर्काको सेवा गर्ने मान्छे हो, समाजमा तपाईँ नाम कमाउने मान्छे हो। तुलनात्मक हिसाबमा त्यति तल नगए पनि तुलनात्मक हिसाबमा तपाईँका हातहरू शरीरको तुलनात्मक हिसाबमा तपाईँकै हाइट बराबरको अरू मान्छेको तुलनामा तपाईँका हातहरू लामा छन् भने तपाईँ समाजसेवी मान्छे हो। समाजमा कुनै न कुनै प्रकारले तपाईँको खुब सेवा गर्नुहुन्छ, खुब योगदान दिनुभएको हुन्छ, समाजसेवी। अब कोही त धेरै ठगा हुन्छन्, ठग्ने प्रवृत्ति नभएर समाजको सेवा गर्ने व्यक्ति हो। यदि तपाईँका औँलाहरूको बिचमा एकदमै ग्यापिङ छ, प्वालहरू परेको छ, महत्त्वपूर्ण कुरा सुन्नुहोला। यसरी औँलाहरू जोड्दाखेरि यहाँ पनि प्वाल छ, यहाँ पनि प्वाल छ, यहाँ पनि प्वाल छ, यस्ता यस्ता ठाउँमा प्वालहरू छन् भने तपाईँसँग पैसा बच्दै बच्दैन, लेखेर राख्नुहोस्। बच्छ भने मलाई कमेन्टमा कमेन्ट गर्नुहोला, मेरो हात यस्तो छ भनेर फोटो खिचाएर देखाउन सक्नुहुन्छ। बच्दै बच्दैन तपाईँसँग पैसा, पैसा बचाउन सक्ने क्षमता नै छैन तपाईँमा। तपाईँका हातमा औँलाहरूमा प्वाल छ यस्तो, यसरी हात गर्दा जस्तै तपाईँलाई मैले भन्न खोजेको, मेरो एउटा हातमा देख्न सक्नुहुन्छ एक ठाउँ मात्रै प्वाल छ यो ठाउँमा, अरू ठाउँमा मेरो त्यस्तो प्वाल देखिँदैन। त्यस्तै तपाईँको हातमा यदि पुरै ठाउँमा यदि प्वालहरू भयो भने पैसा बचाउन नसक्ने मान्छे हो। जसले जीवनमा पैसा जति कमाए पनि बचाउनै सक्दैनन् ती मान्छेको हातहरूमा प्वालहरू हुन्छ, यसरी बुझ्नु होला। त्यतिले मात्रै होइन, यदि कसैको पैसा हात टम्म भयो भने पैसा बच्छ भन्ने मान्यता 90% मानिसको जीवनमा लागू हुन्छ। हात टम्म मिलेका छन्, यदि प्वालहरू छैनन् भने बचत गर्न सक्ने हैसियत धेरै हुन्छ। तर उसको लेफ्ट साइडका अङ्गहरूमा, देब्रे साइडका टाउकाको माथिका देब्रे साइडका अङ्गहरूमा बढी काटेका चिन्हहरू छन् भने पनि बढी खर्चिलो योग बन्न गएको हुन्छ। कुनै निशानीहरू छन्, चिन्हहरू छन् देब्रे साइडमा भने पनि जीवनमा अधिक खर्च भइरहेको हुन्छ। आँखाको आसपासमा चोटपटकहरू, दागहरू, चिन्हहरू छन् भने आफन्तीबाट कहिलेकाहीँ समस्या परिरहेको हुन्छ। मैले हातको बारेमा, शरीरमा विभिन्न अङ्गहरूको बारेमा तपाईहरुलाई विभिन्न टिप्सहरू जानकारी गराइरहेको छु। र त्यस्तै तपाईको हातमा यदि यसरी जोड्दाखेरि यो औँला यो रेखाभन्दा माथि धेरै कम मान्छेको जान्छ। यहाँ एउटा, दुईटा, तिनटा खाना हुन्छन्। यो औँला यो माझी यो चोर औँलाको यो बीच भागभन्दा पनि माथि गयो भने सम्झिनुहोस्, तपाईँले जीवनमा धेरै ठुलो चमत्कार प्रगति गर्न सक्नुहुन्छ। चमत्कारिक योगमा जन्मिनु भएको छ, कुनै न कुनै ठुलो योगदान दिएर जानुहुन्छ। बिरलै केस भेटिन्छ नै, यस्ता सबैको हातमा हुँदैनन्। धेरै ठुलो उपलब्धि गर्न सकिन्छ। बराक ओबामाको हातमा कस्तो चिन्ह थियो भन्ने कुरा तपाईँलाई मैले थोरै जानकारी गराउन खोजेँ। यो भागमा यहाँनिर एउटा ठुलै जौको चिन्ह, जौ भन्ने हुन्छ खाने जौ, जौको चिन्ह ठुलै एउटा बनेको छ बराक ओबामाको हातमा। त्यही भएर उनी त्यो देशको राष्ट्रपति बन्न सफल भए।
कुनै पनि क्षेत्रमा अगाडि बढ्ने मान्छेको हातमा जन्मिँदा नै उसको विभिन्न चिन्हहरू, सङ्केतहरू हुन्छ। कस्तो लाग्छ हाम्रो युट्युब च्यानल ज्योतिषी रिसराम खनाल? आफ्नो हात हेरेर आफै धेरै कुराहरू सिक्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई जानकारी दिँदा दिँदै एउटा केही कुराहरू तपाईँलाई पस्केँ। कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जानुहोला भन्दै आजलाई सानो भिडियो यहीँ तपाईँ समक्ष अन्त्य गर्दछु। हस्त, धन्यवाद।